पश्चिम नेपालका 10 खबर।
बाँकेको राप्ती सोनारी गाउँपालिका 7 खल्ला झगडियाका स्थानीय राप्ती नदीमा आपतकालीन तटबन्ध निर्माण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बर्दियाका जिल्ला सभापति विपिन पौडेलको निधन भएको छ। बाँकेमा पछिल्ला वर्षहरूमा बसाइसराई गरेर आउने र जाने दुवै थरी नागरिकको संख्यामा वृद्धि भएको छ। बाघ संरक्षणसँगै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा देशकै कान्छो निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जले उल्लेखनीय सफलता हासिल गरेको छ। लुम्बिनी प्रदेश सरकारले 50 लाखभन्दा माथिका योजनाहरू मुख्यमन्त्री ड्यासबोर्ड मार्फत अनुगमन गर्ने भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1मा रहेको चौरजहारी अस्पताललाई स्वास्थ्य बिमाको प्रथम केन्द्रबिन्दुबाट नहटाउन आग्रह गरिएको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा उचो हिमालका रूपमा रहेको अपी हिमालमा पर्यटक पुर्याउन सङ्घीय सरकारले दार्चुलाको अपी हिमाल गाउँपालिकाको विभिन्न स्थानमा पर्यटकीय पदमार्ग निर्माण गरेको छ। कैलालीको धनगढी नगरपालिका 13 मोहना नदी किनारमा बालकको शव फेला परेको छ। सुदूरपश्चिम प्रदेशमा व्यावसायिक फुटबल खेलको विकासमा अग्रसर कैलालीका सुरेश हमालको 48 वर्षको उमेरमा निधन भएको छ। र दाङ दङ्गीशरण गाउँपालिका 2 मधपुरमा बुधबार बिहान अटो दुर्घटना हुँदा 4 जना घाइते भएका छन्।